यो सम्मेलनले
2 मिनट भने शुभकामना दिनु भनिहाल्नुभयो, त्यसकारण बोल्नै पर्ने हुन्छ। कार्यक्रमका सभापति ज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशका श्रद्धेय सभापति सुखराज काका, जिल्ला सभापतिज्यू, उपसभापतिज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, गाउँपालिका सभापतिज्यू, महिला सङ्घ, नेवी सङ्घ, विभिन्न इकाइ समितिका सभापतिहरू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 अन्तर्गत प्रदेश 2 को यो प्रथम सम्मेलनमा सहभागी भएका छौँ। अघि नै मेरो मित्र वेदान्त तिमिल्सिनाजीले उल्लेख गर्नुभए जस्तै हामीले यसभन्दा अगाडि विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र महत्त्वपूर्ण कार्यक्रमहरूमध्येमा हामीले हाम्रो वडामा वडा अध्यक्षहरू र त्यसै गरी हाम्रो प्रदेश अन्तर्गत गण्डकी प्रदेशको सांसद, 7वटा वडा अध्यक्षहरू, डेढ दर्जन वडा सदस्यहरू हामीले निर्वाचित गराउन सफल भएका छौँ। त्यसै सन्दर्भमा निर्वाचन परिचालन समितिको संयोजकको हैसियतमा यो गत निर्वाचनमा सम्पन्न निर्वाचनमा हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने आम शुभेच्छुक मतदाता, बुद्धिजीवी, पत्रकार, कलाकार, व्यवसायी सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। लामो कुरो केही छैन, साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, भन्न बाँकी पनि छ। तर आज हामीले जसले जे जे गरे पनि हामी जनप्रतिनिधि र पार्टी बिचमा समन्वयको अभाव छ। यो समन्वयको अभावलाई यो सम्मेलनले जोड्ने काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यति मात्र नभइकन आज हामी खालि 84 84 भनिरहेका छौँ, अरूले भनिरहेको 84को विषयमा हामीले चाहिँ 84 नै भनिरहेका छौँ। हामीले 80मा के गर्ने, 81मा के गर्ने भन्दै हेरौँ बित्दै 84मा के गर्ने, यो बिचमा हामीले